सो हेलो साथीहरू, welcome back to my another video. I hope तपाईहरु सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू हैन। विशेष गरी आज चाहिँ यो हामीले इपिएस टपिक यो कोरियन भाषा पास गरिसकेपछि स्किल टेस्ट पनि पास गरिसकेपछि चाहिँ तपाईको हामीले एउटा इपिएस आइडी चाहिँ बनाउनु पर्ने हुन्छ हैन। जसमा चाहिँ अब तपाईहरुको यो पास भइसकेपछिको सबै प्रोसेसहरू चाहिँ तपाईहरुको इपिएस आइडीमा देखाउने गर्दछ है त। र तपाईको यो इपिएस आइडीमा चाहिँ तपाईहरुको जब एप्लिकेसन फर्म भरिसकेपछि त्यो फर्म चाहिँ सेन्ड भयो कि भएन, एप्रुभ भयो कि भएन हैन। अनि जुन यो तपाईहरुको 3-3 महिनामा इस्यु हुन्छ, यो इस्यु पनि तपाईहरुको इस्यु हुने बेला पनि तपाईहरुको आइडीमा चाहिँ इस्यु भएको चाहिँ सबै प्रोसेसहरू त्यसमा देखाउँछ। र इस्यु भइसकेपछि तपाईहरुको लेबर कन्ट्र्याक्ट फरवर्ड साइन अनि त्यसपछि सिसिभिआईको सम्पूर्ण सबै तपाईहरुको कोरियन भाषा पास गरेदेखि तपाईहरु कोरिया पुग्दासम्मको तपाईको सम्पूर्ण प्रोसेसहरू के कस्तो भइरहेछ, कहाँसम्म पुग्यो भनेर हामीले इपिएस आइडी हेरेर चाहिँ हामी थाहा पाउन सक्छौँ है त। र त्यही इपिएस आइडी चाहिँ हामीले कसरी बनाउनुपर्छ भन्ने विषयमा म तपाईलाई सिकाउन गइरहेको छु है त। यो इपिएस आइडी बनाउनको लागि चाहिँ तपाईले सिम्पली आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको गुगल अथवा क्रोम ब्राउजरलाई चाहिँ तपाईले ओपन गर्नुहोला है त। र जसै ओपन गर्नुहुन्छ यहाँमा तपाईले सर्च गर्नुपर्ने हुन्छ eps.go.kr in English भनेर तपाईले टाइप गरेर यसलाई सर्च गर्नुहोला है त। र त्यसपछि अब तपाईको यस्तो इन्टरफेस खुल्छ र त्यसपछि तपाईले यहाँनिर फर्स्टको लिङ्कमा चाहिँ क्लिक गर्नुहोला है त। र त्यसपछि तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको आइडी र पासपोर्ट लेखिएको छ। यदि तपाईहरुसँग अलरेडी तपाईहरुले इपिएस आइडी बनाइसक्नु भएको छ भने तपाईहरुले यो आइडीको ठाउँमा आफ्नो आइडी र पासपोर्टको ठाउँमा चाहिँ आफ्नो पासपोर्ट राखेर लगइन गर्न सक्नुहुन्छ भने यदि तपाईहरुले इपिएस आइडी बनाउनु भएको छैन भने सिम्पली तपाईले यहाँनिर तल देख्न सक्नुहुन्छ साइन अप लेखिएको छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला है त। र त्यसपछि तपाईहरुले साइन अपमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ इपिएस टपिक आइडी र पासपोर्टले हामीले भेरिफाई गर्ने भएकाले तपाईहरुले सिम्पली यसलाई केही पनि नगरेर नेक्स्टमा क्लिक गर्नुहोला है त। र त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ इपिएस आइडी लेखेको ठाउँमा चाहिँ तपाईहरुले आफ्नो इपिएस आइडी आफ्नो सिम्बल नम्बर चाहिँ तपाईले त्यहाँनिर टाइप गर्नुहोला 006 वाला। र तपाईले जसै यो टाइप गरिसकेपछि चाहिँ त्यसपछि तल देख्न सक्नुहुन्छ पासपोर्ट नम्बर भनेर, त्यहाँनिर चाहिँ तपाईहरुले आफ्नो पासपोर्ट नम्बरलाई टाइप गरेर राखिदिनु होला है त। र सिम्पली तपाईले इपिएस आइडी तपाईको सिम्बल नम्बर र पासपोर्ट नम्बर राखिसकेपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्ममा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला है त। अनि त्यसपछि अब तपाईहरुको यहाँनिर केही टर्म्स एन्ड कन्डिसनहरू तपाईहरुलाई दिएको हुन्छ र यहाँनिर चाहिँ अब तपाईहरुको पाँचवटा ठाउँमा I agree भनेर दिएको हुन्छ। त्यो पाँचवटै ठाउँमा चाहिँ तपाईले I agree गरेर चाहिँ सिम्पली तपाईले नेक्स्टमा चाहिँ क्लिक गर्नुहोला है त। र नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको नाम र डेट अफ बर्थ चाहिँ तपाईहरुको यहाँनिर अलरेडी आएको हुन्छ। र त्यसपछि तपाईहरुको यहाँनिर लगइन आइडी देख्न सक्नुहुन्छ। यो लगइन आइडीमा चाहिँ तपाईले आफ्नो आइडी क्रिएट गर्नुपर्ने हुन्छ हैन। आफैले तपाईहरुको अल्फाबेट, तपाईहरुको नाम पछाडि अनि त्यसपछि नम्बरहरू राख्न सक्नुहुन्छ हैन। र त्यसपछि अब तपाईहरुको पासपोर्टमा चाहिँ तपाईले एउटा आफ्नो युनिक पासपोर्ट चाहिँ तपाईले त्यहाँनिर क्रिएट गर्नुहोला। र त्यसपछि फेरि तपाईले त्यहाँनिर रिटाइप पासपोर्टमा चाहिँ तपाईले फेरि राखेको पासपोर्टलाई फेरि रिटाइप गर्नुहोला। र त्यसपछि तपाईले यहाँनिर तल देख्न सक्नुहुन्छ इमेल भनेको ठाउँमा चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको तपाईले युज गरिराख्ने इमेल आइडी तपाईले यहाँनिर राख्नुहोला है त। किनभने तपाईहरुको यो इपिएस आइडीको पासवर्डहरू चेन्ज गर्दाखेरि के गर्दाखेरि चाहिँ तपाईहरुको यही इमेल आइडीमा चाहिँ तपाईको मेसेज आउने भएकाले तपाईले आफूले चलाइरहेको इमेल आइडी चाहिँ यहाँनिर चाहिँ राखिदिनु होला है त। र सिम्पली तपाईले यहाँनिर आफ्नो लगइन आइडी, पासपोर्ट र तपाईले आफ्नो इमेल राखिसकेपछि चाहिँ यति गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रजिस्टर भनेर लेखेको छ, यसमा चाहिँ तपाईले क्लिक गरिदिनु होला है त। र त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ would you like to become a member भनेर आउँछ। सिम्पली तपाईले ओकेमा क्लिक गर्नुहोला। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ you are registered as a member भनेर आउँछ। सिम्पली तपाईले ओकेमा क्लिक गर्नुहोला र तपाईको फाइनल्ली इपिएस आइडी क्रिएट भइसक्यो है त। र इपिएस आइडी क्रिएट भइसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ हैन। र त्यसपछि तपाईको यो कोरियनमा हुन्छ, यसलाई चाहिँ इङ्ग्लिसमा बनाउनलाई तपाईले सिम्पली यहाँनिर फिलिपिन्सलाई चाहिँ चुज गर्नुभयो भने यहाँनिर चाहिँ तपाईहरुको इङ्ग्लिसमा आउँछ है त। र इङ्ग्लिसमा आइसकेपछि चाहिँ यहाँनिर तपाईलाई बुझ्नलाई सजिलो हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ आइडी र पासपोर्ट लेखेको ठाउँमा चाहिँ जुन अहिले तपाईले नयाँ इपिएस आइडी क्रिएट गर्नुभएको थियो, लगइन आइडीमा चाहिँ जुन तपाईले नाम राख्नु भएको थियो त्यो नाम चाहिँ राखेर त्यसपछि तपाईले पासपोर्ट के राख्नु भएको थियो त्यो पासपोर्ट राखेर चाहिँ तपाईले सिम्पली लगइन गर्नु होला है त। सिम्पली लगइनमा क्लिक गर्यो भने तपाईको यो इपिएस आइडी तपाईको लगइन हुन्छ है त। त्यसपछि तपाईहरुको यहाँनिर लगइन गरिसकेपछि तपाईहरुको यहाँनिर सबै कुराहरू नेपालीमा देखाउँछ। नेपालीमा अलिकता राम्रोसँग बुझिन, त्यही भएर तपाईले इङ्ग्लिसमा बनाउनु पर्ने हुन्छ है त।
समीप आछ त।
र इङ्ग्लिसमा बनाउनलाई फेरि तपाईले यहाँनिर फिलिपिन्सलाई तपाईले चुज चुज गर्नु होला। फिलिपिन्सलाई चुज गरिसकेपछि तपाईँको सबै कुरा फेरि इङ्ग्लिसमा देखाउँछ है त। र इङ्ग्लिसमा देखाइसकेपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ, भ्यू इमिग्रेसन प्रोसेस भनेर लेखेको छ। यसमा क्लिक गर्नुभयो भने तपाईँको सबै प्रोसेसहरू चाहिँ तपाईँको यसमा देखाउँछ है त। लगइन भइसकेपछि यहाँनिर तपाईँको सुरुमा नो डाटा भनेर देखाउँछ होइन। तपाईँको केही समयपछि यहाँनिर तपाईँको इपिएस आइडीमा पास भनेर देखाउँछ है त, तपाईँको पास भनेर देखाउँछ। र त्यसपछि अब तपाईँको जब एप्लिकेसन फर्म भरिसकेपछि तपाईँको फर्म सेन्ड भएको, एप्रुभ भएको र अन्य प्रोसेसहरू पनि सबै यसैमा देखाउने गर्दछ है त। र यसरी नै तपाईँले आफ्नो इपिएस आइडीलाई चाहिँ क्रिएट गर्न सक्नुहुन्छ साथीहरू है त। भिडियो के कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भिडियो यति नै। सबैजनालाई खामसामनिदा।